रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 1 स्थित कर्मरेङ गाउँ। यही गाउँमा हामी कथा खोज्दै आइपुगेका छौँ। यहाँ भेटिन्छन् 9 वर्ष मलेसियामा पसिना बगाएर फर्किएका उत्तम तामाङ। अहिले भने उनी आफ्नै गाउँको माटोमा सम्भावना खोज्दै 200 बाख्रा पालनमा व्यस्त छन्।
हाम्रो
परिस्थितिले कहिले उनलाई सहज बाटो हिँड्न दिएन। परिवारको भविष्य बनाउन उनी परदेशिए। मलेसियाको भूमिमा 9 वर्षसम्म कठिन श्रम गरे। बिहानदेखि बेलुकासम्मको सङ्घर्ष, घर परिवारको सम्झना अनि राम्रो भविष्यको सपना। यिनै सहरमा उनले परदेशको समय काटे। तर समय फेरियो। विनाशकारी भूकम्पपछि कर्मरेङ गाउँका धेरै मानिसहरू सहरतिर बसाइँ सरे। उत्तम पनि गाउँ छोडेर सहर पुगे। सोच थियो सहरमा अवसर धेरै होला, जीवन सजिलो होला, तर सहरको यथार्थ फरक थियो। मासिक घर भाडा, बढ्दो खर्च अनि अस्थिर जीवनशैलीले उनलाई थकित बनायो। घर भाडा तिर्दा तिर्दै हैरान भएका उत्तमले अन्ततः ठूलो निर्णय गरे, फर्किने आफ्नै गाउँ, आफ्नै थलो। उनले गाउँ फर्केर बाख्रा पालन सुरु गरे। सुरुमा सानो सङ्ख्याबाट थालेका व्यवसाय अहिले 200 सम्म पुर्याएका छन्।
अनि बजारमा है ग्यास महँगो भयो भन्छ। ए हाम्रो ग्यास यस्तो
ठिक छ त, त्यो पनि राम्रो हो नि त, आगोमा पकाएर गर्नु।
धनी भनाउँदाहरू ग्यास महँगो भयो भनेर पिरामा छ है। हामी किसानलाई आनन्द छ, ग्यास महँगो होस् कि तेल महँगो होस्,
पेट्रोल महँगो होस् कि होइन,
ए पेट्रोल महँगो होस् कि तेल महँगो होस्, हामी हिँड्नु पऱ्यो खुट्टाले हिँड्ने, अब खानु पऱ्यो यसरी दाउरामा पकाउने खाने।
समस्या छैन। हो।
अब उनीहरू साग महँगो भयो तरकारी महँगो भयो भने चाहिँ हामी आफै फलाउँछौँ, मासु महँगो भयो भने चाहिँ हामी आफै पालेछौँ किसान।
हजुर।
मान्छेले हेर्दाखेरि धनीहरू सुख धनी भन्छन् है, तर यसो हामीले कल्पना गर्दाखेरि चाहिँ उनीहरूको जिन्दगी झन् धरापमा छ,
हजुर।
सबै किनेर खानुपर्ने।
हो नि।
अनि अन्तर्राष्ट्रिय महँगी बढाइदिएपछि यहाँ नेपालमा लागिहाल्छ। अब महँगो भयो भनेर उनीहरूले अब केही नकिने खाऊँ भन्ने बाँध्नु सक्दैन,
हो नि।
बाँच्नको लागि खानै पर्यो।
कर्मरेङ गाउँमा भने अहिले पनि धेरै घर छैनन्, तर यहाँका हरेक कृषकहरू बाख्रा पालनमा व्यस्त छन्। जङ्गलमा पाइने सिस्नो र न्युरो टिपेर बजारसम्म पुर्याउने गर्छन्।
गोठालो जिन्दगी, बाख्राको बाटो, बाख्रा हिँड्ने बाटो यस्तै हो।
मोटर बाटो भने यो गाउँमा त्यति राम्रो छैन।
अहिले गोठालो जाँदा यहाँ हेर्नुहोस् है, सिस्नो, यस्तो सिस्नोसँग जोगेर हामी हिँड्नुपर्ने हुन्छ। यो यसरी निहुरेर हेर्नुहोस् है, माथि पनि सिस्नो, तल पनि सिस्नो। यो त बहुत गाह्रो छ है।
यो सुरुङमा हिँडेर
सुरुङमा हिँड्नुपर्छ। यो तल माथि सबै सिस्नो, सिस्नो गाडी। ल यसरी यसरी हिँड्नुपर्छ है। गोठालो जान सजिलो छैन, भिडियो हेर्न जस्तो सजिलो गोठालो जान छैन होइन दाइ?
हजुर, मान्छेले घरमा कोठामा बसेर हेर्नु
सुतेर होइन।
मेरो बाख्रा त्यहाँ आइसक्यो,
यहीँ आइसकेपछि बाख्रा।
यहीँ आइसकेको मेरो बाख्रा त्यहाँ आइसक्यो, अझ माथि पुगिसक्यो होला जस्तो लाग्छ मलाई।
ए अब हामी अलि माथि आइसक्यौँ, पारी गाउँ देख्न सक्नुहुन्छ। पारी हामी ठ्याक्कै यहाँ पारी उहाँको घर छ। र यो यति सहज र सजिलो चाहिँ यात्रा होइन, गाह्रै हुन्छ। जस रमाइलो पनि छ यो, विशेष गरी रमाइलो नै हुन्छ यो।
अर्ग्यानिक चिज पाइन्छ होइन,
हो अर्ग्यानिक चिज,
निउरो पाइन्छ, आँसिलो पाइन्छ।
हरेक चिजहरू खान पाइयो यहाँ होइन। अब हामी तल खोलामा जान्छौँ, खोलामा पानी खान्छौँ, प्यास लागिरहेछ र बाख्रा पनि माथि माथि आउँदैछ। यो जङ्गलको नाम चाहिँ के हो खास चाहिँ यहाँ ठ्याक्कै?
यो जङ्गलको नाम चाहिँ तपाईँको समुदायको नाम चाहिँ यो काली वन उपभोक्ता समिति हो यो वनको नाम चाहिँ।
ए हजुर, बाख्रा ल्याउनु भएको छ है।
तर हजुर,
कतिवटा जति छन् रे हजुरको बाख्रा?
यो बाख्रा 200वटा जति छ अहिले। हजुर, 200वटा जति छ।
200वटा जति छ। कुन कुन जातको बाख्रा छ हजुरसँग?
अनि यो मेरो चाहिँ विशेष गरी पहिले चाहिँ यो सिनाल जातको बाख्रा हो।
हजुर
सिनालमा चाहिँ फोकस गर्छु, सिनाल जातलाई चाहिँ जोगाउनुपर्छ भनेर मैले सिनाललाई पहिले प्राथमिकता दिएको।
हजुर
अनि सिनालमा खासै हामीलाई चाहिँ यो फाइदाजनक भएन, नभइसकेपछि जमुना पारीहरू क्रस गर्दै आएँ।
हजुर।
अनि जमुना पारीमा धेरै रोगहरू लाग्दो रहेछ। अनि रोग लागिसकेपछि फेरि मैले बोयर ल्याएँ, तर बोयरले पनि खासै सन्तोषजनक भएन। अब फेरि सिनालमा फर्केछु म।
ए सिनाल र जात र यो बोयर जातमा के फरक हो दाइ खास?
यो बोयर चाहिँ चाँडै बढ्ने र छिटो फाइदा हुन्छ भन्थ्यो भन्नु चाहिँ होइन।
हजुर।
सिनाल जातको चाहिँ यिनीहरू हुन्छ, बरु यसमा चाहिँ एकदम रोगसँग लड्ने कि क्षमता एकदम हुन्छ यसमा, यो ठाउँमा सिनाल जातकोमा।
अब जस्तो हजुरले क्षमता चाहिँ एकदम छ होइन यो सिनाल जातको बाख्रा। के छ बजारमा चाहिँ यो बाख्राको माग होइन, यसको खसीहरूको माग पनि पक्कै हुनुपर्ने हो, के कस्तो छ बजारमा चाहिँ?
हजुर, यो बुझ्ने मान्छे जान्ने मान्छेहरूले चाहिँ यसको माग अलि बढी नै छन्, महँगो पनि तिरेर खान्छ भन्थ्यो।
हजुर हजुर
यसको विशेषता चाहिँ यसको रातो हाटी हुन्छ, भुत्ला लामो हुन्छ। अनि यो चाहिँ खालि यसरी जङ्गलमा हिँड्ने र यो लेकमा चर्ने भएर चाहिँ यसले चाहिँ धेरै औषधिहरू खायो भन्नाले यसको मास चाहिँ औषधि हुन्छ भन्छन् खान जान्नेहरूले, खाएकोहरूले चाहिँ।
हजुर हजुर। ए कति भयो सर हजुरले व्यवसाय गर्दै आउनुभएको, यो बाख्रा पालनमा आउँदै गर्नुभयो कति वर्ष भयो?
मैले ठ्याक्कै यो 4 वर्ष पुरा भइसक्यो, 5 वर्ष लागेको छ।
5 वर्ष लाग्यो।
अस्ति फागुन 11 गतेबाट चाहिँ 5 वर्ष लाग्यो।
ठ्याक्कै कुन ठाउँमा पालन गर्दै हुनुहुन्छ, ठाउँको नाम पनि भनिदिनु न।
मेरो यो उत्तर गया 1 करोमरेङ भन्छ, साबिक डाँडागाउँ 8, पहिले चाहिँ डाँडागाउँ गाविस वार्ड नम्बर 8 थियो, अहिले पालिका हुँदाखेरि चाहिँ उत्तर गया गाउँपालिका वार्ड नम्बर 1 करोमरेङ पर्छ।
हजुर हजुर। ए कर्मरेङ भन्ने ठाउँमा पर्छ।
हजुर, करमरेङमा
यो लास्ट गाउँ पनि भन्दो रहेछ नि है दाइ हजुरको?
यो लास्ट गाउँ हो। यो यहाँदेखि माथि चाहिँ तपाईँको अब जङ्गलै जङ्गल हो।
हजुर
त्यसपछि अब यताबाट नुवाकोट भयो भने यताबाट धादिङ, अनि यो चाहिँ रसुवा भयो यो सिमानामा।
हजुर। यो रसुवा भइहाल्यो होइन? ओके। अब यो व्यवसाय गर्दै गर्दाखेरि यो बाख्रा पालन गर्दा कतिको गाह्रो झन्झटिलो चुनौतीहरू के के हुँदो रहेछन् दाइ यो?
तपाईँको चुनौती त अभियसली छन् होइन बाख्रामा। यो अब यो निर्जीव हो तपाईँको, हामी मान्छे भए पो बिरामी भइरहँदाखेरि के भयो भनेर सोध्नुहुन्थ्यो, अब यिनीहरूलाई थाहा हुँदैन। अनि उनीहरूको चाहिँ त्यो सेन्स हेरेर चाहिँ उपचार गर्नुपर्छ, उनीहरू के भइरहेछ, कस्तो उपचार गर्नुपर्ने रहेछ, अनि यिनीहरूलाई के नबुक रहेछ, के अबुक रहेछ, के दिनुपर्ने रहेछ भनेर चाहिँ हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ।
हजुर
त्यो गाह्रो चाहिँ अभियसली गाह्रो नै छ। यो बसेर पाल्ने चिज चाहिँ होइन, यो जति दौड्यो हामी त्यति नै दौडिनुपर्छ, हामी एकै ठाउँ बसिरहेर चाहिँ पाल्ने चिज होइन यो।
हजुर। ए ओके, यसलाई समय चाहिँ निकै लामो दिनुपर्छ भन्ने होइन?
गाह्रो त गाह्रै छ। हजुर, समय एकदम लामो दिनुपर्छ।
जस सहज छैन यो बाख्रा पालनमा भन्नु चाहिँ के छ?
यो सहज छैन भन्दा नि तपाईँको अब हामी जस्तो नपढेको मान्छेहरूले होइन जागिर पनि गर्न नसक्ने, जागिर गर्नलाई पनि तपाईँको पढाइ छैन होइन, अब विदेश जाउँ भने नि उमेर छैन, यस्ताहरूले चाहिँ पाल्ने चिज हो यो। सहर बजारमा त्यतिकै बस्नुभन्दा यो बाख्रा पालेर यो जङ्गलमा तपाईँको कसैको रोकटोक छैन, कसैको बाली खाला भन्ने छैन।
हजुर।
यो जङ्गलमा लखड्यो आयो, 200वटा बाख्रा एउटाले कभर गर्न सकिन्छ यहाँ।
हजुर।
यसरी जङ्गल लगाइसकेपछि यहाँ एक ठाउँ बसिन्छ। दुईवटा कुकुर छन् मेरो साथीहरू, कुकुर साथ साथमा भइसकेपछि।
हजुर। व्यावसायिक रूपमा यो पालन गर्दाखेरि चाहिँ कतिको फाइदा हुन्छ दाइ? तपाईँ त व्यावसायिक रूपमा काम गर्दै हुनुहुन्छ अहिले होइन, कतिको फाइदा छ यो काम गरिराख्दा?
हजुर, यो फाइदै छ। अब फाइदा केलाई फाइदा भन्ने, तपाईँको हामीलाई खाना लाउन पुगेकै छन् होइन, सन्तोषजनक छन्। अनि त्यसपछि तपाईँको अब फाइदा भन्छन् मान्छेले कतिको नाफा भयो, कतिको नाफा भयो भन्छ। नाफा केलाई नाफा भन्ने, हामीले बेचेर पैसा लिएर अब नाफा भन्ने कि होइन। अब हामीलाई पुगिरहेको छ, जे होस् सन्तोषजनक छ।
जे होस् आफूले गरेको काम सजिलो र सन्तोषजनक छ, त्यसमा नै खुसी लाग्छ।
हजुर, सन्तोषजनक छ, खुसी लाग्यो, एकदम एकदम खुसी छ। हामी तपाईँको पेटभरि खाना र जिउभरि लाउनलाई अर्कालाई हात थाप्नु परेको छैन। केही कहीँ कार्चेहरू पर्दाखेरि तपाईँको अर्कालाई लिएन, मलाई त्यो ठाउँमा जानु पऱ्यो, यो कार्चेलाई टार्नलाई 1000 रुपियाँ लिएन भनेर माग्नु जानु परेको छैन।
हजुर हजुर।
यतिको चाहिँ लागि चाहिँ चलिरहेको छ अहिलेसम्म।
सकिँदैन भन्छन् नि कतिपय अब युवा पिँढीका नयाँ युवाहरूले, नेपालमा केही हुँदैन, गर्नै सकिँदैन भन्छन्। जस्तो तपाईँले यो दुई दुई सयवटा बाख्रा पाल्नु भएको छ, अझ तपाईँको थप्ने सोच पनि छ होइन?
हजुर, थप्दैछ।
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरू जस्ता नयाँ पिँढीलाई चाहिँ?
यो सक्दैन भन्नेहरू चाहिँ उहाँहरू बाहना बनाउने मात्र हो, केही नगर्ने मान्छेहरू हो होइन।
हजुर।
अर्कालाई आफू पनि नगर्ने, अर्काले पनि नगरोस् भन्ने मान्छेहरूले चाहिँ गर्न सक्दैन भन्छन् कि। मान्छेले चाह्यो भने किन गर्न सक्दैन? तपाईँको मङ्गल ग्रहमा मान्छेले बस्ती बसालिरहेछ, त्यही मान्छेले त बनाएको, त्यो मङ्गल ग्रहमा बस्ती बसालेको।
हजुर।
हामी यही धरतीमा बसेर पनि अब हाम्रो बाबुबाजेदेखि पालेर आएको यो परम्परागत यो पेसालाई अहिले छोरा नातिले चाहिँ पाल्न सक्दैन, गर्न सक्दैन भन्छन् क्या। अहिले यत्रो यत्रो प्रविधिहरू आएर पनि हामी गर्न सक्दैनन् भन्छ। अर्काको देशमा गएर तपाईँको टोइलेट सोर्न सक्ने होइन, त्यो यही मलेसियामा गएर के अरे यो साउदीमा गएर चाहिँ बाख्रा भेडा चराउन सक्ने, तर आफ्नै देशमा चाहिँ चराउन नसक्नेहरू क्या, लाज मान्छन् साथीहरू।
होइन, उहाँहरूसँग लगानी पनि नभएर नि त, अब तपाईँले 200वटा बाख्रा पाल्न त थुप्रो लगानी गर्नुभयो होला होइन?
हजुर, यो लगानी अवश्य जुट्छ। मलाई चाहिँ के भन्छ भने तपाईँको लगानीभन्दा पहिले लगन चाहियो। लगन भयो भने अवश्य लगानी जुडिहाल्छन्।
ए लगन भनेको आफ्नो उत्साह चाहिँ हुनु पर्यो।
लगनमा उत्साह हुनु पऱ्यो आफूसँग, तपाईँको म यो गर्छु भन्ने आँट हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो, अर्काले लाएर होइन कि।
हजुर।
अनि आफूसँग लगन भयो भने लगानी अवश्य जुट्छन्। लगानी ठुलो कुरो होइन, मेन आफूसँग लगन हुनु पऱ्यो।
ए तपाईँले चाहिँ मेन कुरा जाँगर जोस हुनु पर्यो, लगन हुनु पर्यो, म गर्छु भने आँट हुनु पर्यो भन्नुहुन्छ।
हजुर, तन मन यसैमा लाग्यो भने तपाईँको धन अवश्य जुडिहाल्छन्। हामीसँग धेरै ठुलो लगानी हुनुपर्छ भन्ने छैन। बाख्रा पाल्नको लागि तपाईँको एउटा माउ बाख्रालाई 10,000 रुपियाँ पर्छ, 10,000बाट सुरु गरे पनि पुग्छन्। 10,000 पैसा त अहिले जोसँग पनि हुन्छन्।
हो हो हो।
दुःख कति गर्ने भन्ने मात्र हो होइन, कहिले गर्ने भन्ने हो।
दुःख नगरिकन सुख हुँदैन होइन?
सुख हुँदैन,
दुःख कहिले गर्ने कसरी गर्ने भन्नु पर्यो नि है।
कसरी गर्ने?
कति अब
अहिले तपाईँको मेहनत गर्ने बेलामा चाहिँ आराम गर्यो भने भोलि आराम गर्ने बेलामा चाहिँ धेरै मेहनत गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ।
हजुर कति पाउनुभयो अहिले न्युरो, कति जति भेटाउनु?
त्यही भएर
एक
अहिले हामीले एक छाक पुग्छ, मजाले एक छाक पुग्छ।
छाक पुग्छ है?
अब अझै निहुरो ठाउँ अहिले पो आइपुगिरहेको छ। यो भित्तामा निहुरो पाइन्छ, यताको भित्ता हजुर जम्मै यो निहुरो पाउने ठाउँ हो।
ए यो माथि सबै न्युरो पाउने ठाउँ है? ए हजुर। ए
यो जङ्गलमा जङ्गल चाहिँ छिचाल्न सक्नु पऱ्यो, यो सिस्नोसँग लड्नु सक्नु पऱ्यो।
हो
तपाईँको अर्ग्यानिक चिज कस्तो खाने, यो सिस्नो पनि खाने हो, यो निहुरो पनि खाने हो। अहिले हिँड्दा हिँड्दा च्याउ पनि पाइला, च्याउ खाने नै हो, जम्मै खानेकुरा पाइन्छ।
हो, हरेक चिज खानेकुराहरू पाइन्छ है?
त्यही खोलामा खोताल्यो भने पा पनि पाइन्छ, खोला थुन्न सक्यो भने माछा पनि पाइन्छ।
हजुर। हो हो, हरेक चिज
सब किन्नु पर्दैन, अर्ग्यानिक ताजा मिठो।
पाइन्छ, हरेक चिज होइन? अब कता जाने त?
हामी एकदम यसैमा रमाइलो छ।
माथि हो हामी
अब हामी यसरी निस्किने, एकछिन त्यहाँ बस्ने।
यताबाट अब निस्किने।
हजुर
तपाईँ घर पारी देखिँदो रहेछ यहाँबाट है?
मेरो हजुर ठ्याक्कै यो पारी, हजुर घर पारी
ठ्याक्कै पारीपट्टि देखिँदो रहेछ। यो गाउँ पनि अन्तिम अन्तिम। त्यसपछि यो गजब पोल्दो रहेछ दाइ यो सिस्नुले त, मलाई पोल्यो नि दुई तिन।
हो एकदम यसले एकदम छिल्छ यो, यसलाई यो सिस्नो लोक हो, यो लोक त हो यो।
ए लोक त हो, यसले गजब पोल्दो रहेछ है।
हजुर आलो भन्छ नि यसलाई, यो लुगा बनाउने, लुगा बनाउने चाहिँ यसले हो, आलोले।
लुगा पनि बनाउँछ नि। ए
सबै सिस्नै सिस्नो छ। यो सिस्नो होइन तपाईँको, यो पैसा हो होइन। यसलाई सदुपयोग गर्नु जाने हो भने तपाईँको यो जम्मै पैसा हो, सबै पैसा।
सबै पैसा।
अहिले तपाईँको युरोपतिर यो सिस्नोको माग यति भइरहेछ, टिमुरको माग यति भइरहेछ। यो जङ्गलभरि टिमुर छ, तपाईँको टिमुरको बोर्डै बोर्ड छ। टिमुर कहीँबाट किनेर लाउनु पर्दैन, तपाईँको यही जङ्गलमा छ। जङ्गलमा त्यो संरक्षण गर्ने हो भने टिमुर तपाईँको केही नभए यहाँ 5 लाखको चाहिँ टिमुर छ यहाँ यो जङ्गलमा।
हजुर।
सिस्नो हेर्नुहोस् तपाईँ, यो सिस्नो मात्रै हामीले सदुपयोग गर्न सक्यो भने यो सिस्नोले मात्रै वर्षमा लगभग करोड रुपियाँ भेट्छ यहाँ।
करोडौँ भयो है वर्षको।
करोडौँको सिस्नो छ यहाँ।
तर किन व्यवस्थापन नगरे होला यो, के लाग्छ?
यहाँ व्यवस्थापन खै
सरकारले हो कि अब केले गर्ने त्यो व्यवस्थापन?
अब सरकारले पनि, सरकारको पनि ध्यान नगएको र किसान एक्लैले पनि गर्न नसकेको, यो चाहिँ कनेक्सन नभएर, सरकार र यो किसानको चाहिँ कनेक्सन नभएर राज्यले मागिरहेछ, तपाईँको देश विदेशमा मागिरहेछन् होइन, अन्तर्राष्ट्रिय माग भइरहेछ, तर यो राज्यले चाहिँ अब हामी यसरी पास गरिदिन्छु तिमीहरू खोज भन्दैन, र किसानले पनि ल हामी गर्छु, ल राज्यले यसरी चाहिँ मार्केट हामीलाई कागजपत्रहरू बनाइदियो चाहिँ भन्न पनि गएको छैन।
हजुर हजुर। अब हजुर।
त्यही भएर चाहिँ म यसरी जङ्गलमा परिणत भइरहेछ यो।
त्यही त नि है। 40वटा चाहिँ छ।
छ होला, 40-50वटा जति छ होला।
के जातको बाख्रा छ बुवा हजुरसँग अहिले?
कोही लामकाने पनि छ,
हजुर।
के अरे लामकाने अलिक ठुलो खाले पनि छ, अनि त्यो यहाँको पाखे बाख्रा पनि छ।
हजुर हजुर। कति वर्षको उमेर हुनुभयो बुवा हजुर अहिले?
त्यस्तो मैले त 68 वर्ष भयो।
68 वर्ष भयो है।
उयो
बाख्रा पाल्न थाल्नुभयो कति वर्ष भयो?
बाख्रा पालेको त धेरै वर्ष भयो, 15-20 वर्ष भइसक्यो भयो।
20 वर्ष भयो है बुवा। कतिको सजिलो छ यो बाख्रा पाल्नलाई बुवा खास
खै कुल्ली गर्ने भन्दा त यही सजिलो होला नि त। अब हाम बार्नु सक्दैन, फेरि साबिल फाल्न सक्दैन होइन।
है? हो हो हो।
यो त्योभन्दा त यो हल्ला गर्ने अनि एउटा दुईवटा बोको बेच्ने खाने, त्यही त हो।
हजुर। अब 20 वर्षदेखि नै बाख्रा पाल्नु भएको छ बुवाले, उमेर पनि 65 वर्ष हुनु भइसकेछ, 68 वर्ष।
68 वर्ष भयो।
पहिला पहिला यो जङ्गलमा पहिल्यैदेखि ल्याउनुहुन्थ्यो बाख्रा है?
ल्याउँथ्यो। हामी यहाँ बसेदेखि त यहीँ चराउने त हो नि। त्यो भूकम्पले गर्दाखेरि एकछिन तलतिर गयो है, बच्चाहरू तलतिरै छ, म माथि हो यहाँ त।
हजुर। ए हजुर हजुर।
बच्चाहरू त कोही ओली डाँडामा बाटोमा छ, कोही बेतरारी छ बोकी डाँडामा, उनीहरू कोही बाहिर छ बच्चाहरू।
हजुर।
अनि म एउटा बुढाबुढी मात्रै यहाँ बसिरहेको। अनि त्यहाँनिर घाम धेरै लाग्ने, बस्न नसक्ने घरमा गर्मी धेरै हुने है, त्यो भएर म यहाँ कालेरो बनाएर यहाँ बसिरहेको।
हो हो, गर्मी हो नि। हजुर। ए त्यो रमाइलो हुन्छ नि है बुवा, बाख्रा चराउने गोठालो हिँड्ने।
यहाँ त रमाइलो त हो, शीतल छ, सागसब्जी यस्तोहरू खोजेर खानु पाउँछ।
हो, अर्ग्यानिक चिज खानु पाउँछ है।
यो त तल लग्यो भने पैसामा किन्नुपर्छ।
हो नि, तल किन्नु पऱ्यो होइन। यहाँ त बुवाहरू टक्क टिप्यो खायो यही र।
खायो, त्यही हो, भाग्यो यो मेरो त तर्सिएर।
अब कहाँ लाने त बुवा यो बाख्रा, तल लाने कि माथि लाने, के गर्ने यो?
अब यहीँतिर चराउने अनि भरे 3-4 बजी गोठमा लाने।
ए हजुर। कतिवटा छन् खसीहरू?
खसी त यसपालि त छैन, 5-6 वटा छ।
5-6वटा मात्रै हो। वर्षमा कति जति कमाइ हुँदो रहेछ बुवा हजुर त अब यत्रो 20 वर्ष जति भइसक्नु भएछ बाख्रा पालेको।
पहिले पहिले थोरै थोरै थियो है, 3-4 वर्ष चाहिँ अलि धेरै भएको थियो, 50-60 कुरा 80-90 कुरै भएको थियो।
हजुर।
कोही थारा बेच्ने, कोही मावै बेच्ने, कोही मर्ने गर्दाखेरि त अहिले त त्यो 50 जति छै छैन। 3-4 वर्ष चाहिँ त्यो 1 लाख 1 लाख 1 लाख 15 20 30सम्म लियो।
ए 3 वर्ष त वर्षको 1,30,000 कमाउनु भयो।
कहिले 1 लाख 15-20 हजार, कहिले 1-30 हजारसम्म लिने रहेछ। कहिले त त्यही हो 50-60 हजार लिने खाने।
जी।
अहिले चाहिँ छैन, सबै पारी पारी छ।
ए हजुर। बोक खसी भयो भने चाहिँ धेरै आउँछ है।
खसी भयो भने अनि धेरै 8-9 वटा 10-12 वटा बेच्नु पायो भने त अब आयो नि त।
अब एउटै हो नि। हो। कति पर्छ बुवा यहाँ खसी एउटा किन्नु पऱ्यो भने?
हेरी हेरी हुन्छ नि त। अलिक ठुलो साइजको त ठुलै पर्छ है, सानो मासु नपर्ने खालको त त्यही अनुसारको हुन्छ।
हजुर।
अनि जोखेर हुन्छ, जोखेर लाग्यो भने त्यो 500 रुपियाँ त होला, 500-600 रुपियाँ त होला है, 600 रुपियाँ केजी त होला।
ए ए ए 600 रुपियाँ केजी है। सिनाल कि के भन्ने जात पनि हुँदो रहेछ है हजुर यहाँ त बाख्रा?
चिन
चिनाल कि सिनाल के हो अरे दाइ?
सिनाल जात, सिनालको छ, उहाँसँग पनि छ।
सिनालको चाहिँ महँगो हुन्छ हुँदैन दाइ यहाँ मासु त्यसको?
मासु धेरै यहाँ मिठो हुन्छ कि यहाँको।
मासु मिठो चाहिँ भने
ए जस्तो बुवाले त अब यत्रो 20 वर्ष भइसक्यो यो बाख्रा पालन गर्नुभएको, मासु चाहिँ सिनाल जातको मिठो कि अरू कुन चाहिँ जातको मिठो?
चिनाल भनौँ न, यहाँकै पाखे बाख्रा हो है, त्यो पाखे बाख्राकै मिठो हुन्छ नि त, घोडल जस्तो हुन्छ नि त।
घोरल जस्तो हुन्छ है, जङ्गलमा हिँड्या भयो यहाँको।
घोडल जस्तो हुन्छ नि त। तलतिरको बाख्रा देख्नेमा कहाँ कहाँको छ है राम्रो, बेतरातिर बोकीटारतिरको कत्रो कत्रो बोकाहरू छ, तिनीहरूको मासु मिठो हुँदैन नि त।
हो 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 हो
दबाई खुवाएको हुन्छ, औषधि खुवाएको हुन्छ है।
हो नि हो
यहाँको घाँस खाने, त्यो नुन पानी अनि पिठो कहिले कहिले खासीहरूले अलिअलि दिने त हो।
हो। त्यहाँ त चामल र पिठो धेरै खुवाएर मोटो बनाएको हुन्छ नि।
मोटो बनाएको बोसै बोसो हुन्छ, त्यो खल्लो हुन्छ नि त मासु, त्यस्तो हो नि।
हो
यहाँ जङ्गलमा यसरी दौडाएर खाने होइन।
त्यही त नि है।
ल मेरो चाहिँ भाग्यो क्या,
तल गयो जस्तो बुवाको बाख्रा।
जहाँ भाग्यो भने अब यहाँ के अरे यो गाउँ छोडेर जाँदैन, भरे फर्केर आउने,
हराउँछ त्यो सानोहरू, अनि त्यो भएर पछि पछि हिँड्दै गरेको
भरे फर्केर आउने यो गाउँमै हो।
हजुर हजुर। बाख्राहरू आफ्नो बाख्रा चिन्नुहुन्छ होला नि।
ए मजा।
चिनिहाल्छ नि।
हामी यति बेला यो नदेखिएको दृश्य कैद गर्नलाई यो रसुवाको रसुवा आइपुगेका छौँ र सजिलो छैन हजुर यो खिच्नलाई, निकै गाह्रो छ, निकै कष्ट छ। यो खिच्नलाई, स्टोरी बनाउनलाई त्यति गाह्रो छ। हेर्नुहोस् है, यस्तो बाटोमा हामी हिँड्नुपर्ने हुन्छ। यस्तो छ अवस्था, हेर्नुहोस् है बाटो यस्तो बिजोकसँग। अब यहाँ माथि जाँदैछु म। यहाँ लडियो भने तपाईँको केही पनि निशाना भेट्दैनौँ हामी। र यति बेला रसुवा जिल्लामा रहेको निकै रमणीय ठाउँ आइपुगेका छौँ। यो भिडियो क्लिक गरिसकेपछि पक्कै पनि यति दुःख हुँदो रहेछ खिच्नलाई भन्ने तपाईँले थाहा पाउनुहुनेछ। र हाम्रो दाइ उहाँ तल हेर्नुहोस् न्युरो टिप्दै हुनुहुन्छ। यो रसुवा जिल्ला अवस्थित रहेको उहाँको चाहिँ 200वटा बाख्रा छ। 200वटा बाख्रा चराउने क्रममा छौँ हामी। अलि माथि त्यहाँ एकजना बुवाले रुख काट्दै हुनुहुन्छ जस्तो। गाह्रो छ यो सबै कुराहरू, काम आफ्नो आफ्नो ठाउँमा सबै गाह्रो नै हुन्छ।
यहाँ गोठालो ढुङ्गा यो यहाँ बसे चाहिँ सबै देखिन्छ, माथिको पनि देखिन्छ, यहाँ तलको पनि देखिन्छ।
गोठालो ए हजुर,
आनन्दले यहाँ बस्ने ठाउँ यो ढुङ्गा सबै देखिन्छ।
दायाँ बायाँ सबै देखिने रहेछ है,
यहाँ घाम ताप्ने ठाउँ होइन, रमाइलो छ।
रमाइलो छ है।
गोठालोहरू यति यति गोठालोहरू मिल्यो भने सबैको बस्ताहरू यहाँ लिएर छरिदिने।
हजुर,
गोठालो जति यहाँ बसेर मजाले गफ छाडेर बस्न, गफ चोरेर बस्न मिल्छ।
ए हजुर, यस खुसी छ जिन्दगी, सजिलो छ, सहज छ होइन दाइ?
यो ढुङ्गा आनन्दको ढुङ्गा छ, खुसी छ, सहज छ।
यो भन्दा त के सजिलो होला र खै।
रमाइलो छ नि होइन बुवा?
हजुर
हामीले कसैको विरोध गर्नु पनि परेको छैन, अनि
हो।
ए नजु गरेको रहेछ नि।
कसैसँग कमिसन माग्नु पनि परेको छैन।
जे आनन्द छ कसैलाई, तपाईँहरूको दुःख तपाईँहरूसँग छ होइन।
आनन्द छ, आनन्द छ। हजुर,
अब यो ठाउँको छ नि, अघि हजुरले भनेको छ सिस्नु पनि बेचे पैसा आउँछ यहाँको।
यो जम्मै पैसा हो, यो जम्मै पैसा हो, टिप्न नजानेको मात्रै। अनि पैसाको लागि चाहिँ साथीहरू कोही दुई नम्बरी काम गरिरहेछ, कोही नक्कली काम गरिरहेछन् होइन, त्यही पैसा कमाउनुको लागि मात्रै।
के भन्ने त्यसरी भन्दैन क्या।
अनि पैसा जाने छैन, पैसा चिनेको छैन कि। पैसा भनेको के हो, उहाँहरूलाई चाहिँ पैसा भनेको लाख लाख लाखलाई मात्र पैसा भन्छन्।
म चाहिँ गरेदेखि लाने गयो
यो सिस्नोहरू किलोको चाहिँ 125 रुपियाँ, 150 रुपियाँ भन्छ। 150 रुपियाँ पैसा होइन भन्छ क्या। जब रुपियाँ रुपियाँबाट पैसा बन्ने हो होइन, रुपियाँबाट हजार बन्ने हो।
हो, रुपियाँ रुपियाँबाट हजार बन्ने हो नि, हजारबाट लाख बन्ने, लाखबाट करोड बन्ने हो नि दाइ।
हजुर, त्योहरू जानेनन्।
एकैचोटि कहाँ लाख सोध्नु त।
उहाँहरू चाहिँ खालि लाखैको पछाडि हिँड्छन्, करोडको पछाडि हिँड्छन्।
म गरेकोमै यो गरेदेखि लाने हे तेरिका
कुरो पनि पछाडि खालि करोडकै गर्छन् नि। खानु दिँदैन नि आज टिटिपी लाएर दियो त
बाख्रा गयो?
होइन, हाँसिया हराएछ।
ए होइन, बिर्सेर आउनुभयो।
भनेर
ए अघि उ त्यहाँ तल बिर्सिनु भयो जस्तो बुवाले।
त्यहाँ घाँस काटिरहेको थिएँ अनि त्यही भएर
ए हजुर। अब भनेपछि जे होस् खुसी हुनुहुन्छ, यो पेसा यो व्यवसायसँग रमाइलै छ।
एकदम रमाइलो छ। तपाईँको यहाँ कसैले देखेको छैन होइन, यहाँ नदेखेको ठाउँमा चाहिँ तपाईँको अरबौँ रुपियाँ पैसा छ यहाँ।
हजुर।
यो पैसालाई सदुपयोग गर्न जानेनन्। यही काठहरू नै तपाईँको साँच्चीकै त्यो राज्यले नीति बनाएर होइन बनाउने हो भने यो काठै तपाईँको यत्रो जङ्गल छन्, जम्मै यो ढलेर तपाईँको कुहिरहेछ।
हजुर।
यो काठहरूलाई मात्र सदुपयोग गर्न सक्यो भने यो गाउँ धान्नलाई तपाईँ कहीँको बजेटहरू ल्याउनु पर्दैन, पालिकाको मुख ताक्नु परेन, प्रदेशको मुख ताक्नु परेन, संसदको मुख ताक्नु परेन। हामी गाउँलेले यो काठहरू बेचेर चाहिँ यो गाउँ विकास गर्नलाई होइन, गाउँमा योजना बनाउनलाई यहीँ छ पैसा, तर नीति बनाइदिनु पऱ्यो। त्यसपछि हामी गोठालोहरूलाई तपाईँको कहीँ गएर अर्का कुल्ली गर्नु जानु परेन, ठेक्काबड्डा गर्नु जानु परेन। तपाईँको यही सिस्नो टिपेर, यही निहुरो टिपेर, यही च्याउ टिपेर चाहिँ यही बाख्रा बेचेर चाहिँ मजाले पैसा कमाउन सकिन्छ।
नेपालमै छ भन्नुहुन्छ होइन? अब जस्तो अब हजुर त 10-9 वर्ष विदेश बसेर आउनुभएको मलेसिया, अब त्यहाँको दुःख र यहाँको दुःख अलिक कम्पेयर गरेर हेरौँ न दाइ, कता चाहिँ बढी दुःख?
नेपालमा जति पनि छन्। हजुर, होइन, दुःख तपाईँको बाहिरकै मलाई अलि बढी दुःख जस्तो लाग्छ, किन यहाँको त दुःखै होइन नि त, परिवारसँगै बस्नु पाएको छ।
हजुर
जहाँ पनि उहाँ विदेशमा पनि तपाईँको 12 घन्टा 14 घन्टा काम गर्नुपर्छ होइन, त्यो काम गराए आफ्नो परिवारसँग छुटिएर बसेको तपाईँको समय हेर्नुहोस्।
हजुर
यहाँ तपाईँको जति दुःख गरे पनि बेलुका आनन्दले परिवारसँग सँगै बसेर होइन, मिठो मसिनो जो जे पाएको छ त्यो सँगै बसेर खान पायो, खाएर बस्नु पायो।
हजुर।
यहाँको त दुःख दुःखै होइन। यदि बाहिर जस्तो तपाईँको दिनकै 12-14 घन्टा काम गर्ने हो भने नेपाल त 5 वर्षभित्रमा यो अहिले यो जति पनि छोड्यो यो बाँझो जग्गाहरू जम्मै बनाइसक्छन्, जम्मै सुन फलाउँछन्, सुन फल्छ यहाँ।
सुन फल्छ है, उचित मूल्य दिनु पर्यो भन्नुहुन्छ।
तपाईँको यहाँ फलायो भने मूल्य अवश्य पाइहाल्छ, अवश्य पाइहाल्छ नि मूल्य। अहिले मैले यसपालि अगबरे खुर्सानीको मात्रै योजना गरिरहेको छ।
हजुर।
तपाईँको अगबरे खुर्सानी 1 केजी खुर्सानी लिएर छरेछ, लगभग त्यो 1 केजीको तपाईँको 1 लाखको एउटा बोट भयो भने अनि एउटा बोट बराबर तपाईँको 1 किलो मात्र फल्यो भने 1 लाख किलो हुन्छ। 1 लाख किलो तपाईँको अहिले अकबर खोर्सानी जति घट्यो भने ल 200देखि तल नघट्ला। ल हेर्नुहोस् त, 1 लाख किलो 200 रुपियाँले कति हुन्छ? लगभग 20 लाख रुपियाँ होइन, 20 लाखभन्दा माथि हुन्छ।
यहाँबाट ओर्लिने हो दाइ? यता हो, यता ओर्लिने हो।
ए
चढ्नुपर्छ दाइ।
हजुर, हामी चढ्नुपर्छ यसरी। ल बाख्रा बाटो यस्तै हो, गोठालो जिन्दगी, बाख्राको बाटो, बाख्रा हिँड्ने बाटो यस्तै हो। यही बाटोबाट हिँड्ने हो हामी। ए सरी, बिस्तारै छ। ल एउटा यो निहुरो यो पनि हो होइन, तर यो हामी खाइन्न, तलतिरको साथीहरू यो खान्छ भन्थ्यो, तर हामी चाहिँ खाँदैन।
हजुर। ए हजुर, के मिठो हुन्न यो?
खै हामीले पकाएर खाएको छैन अहिलेसम्म, तर तलतिरको साथीहरूले खै खान्छ भन्छन्, तर हामी चाहिँ खाँदैन।
ए हजुर। ए
हामी खाने भनेको यही मात्र।
ए यो विशेष न्युरो फल्ने सिजन चाहिँ कहिले हो दाइ?
यो फागुनदेखि फल्छ, फागुनदेखि यो निहुरो फल्छ।
हजुर।
हामी जेठसम्म यो निहुरो खान्छ। त्यसपछि असारमा फेरि बारीमा अर्को निहुरो हुन्छ, अनि त्यसपछि साउन भदौ फेरि अर्को निहुरो हुन्छ।
हजुर।
साउन भदौ असोज 12 महिना हुन्छ यहाँ, 12 महिना हुन्छ।
12 महिना हुन्छ जङ्गल।
यस्तो निहुरोहरू धेरै थरीको छन् हामीसँग।
ए मलाई पनि जुका लागेको छ दाइ।
जुका लाग्यो,
जुका लागेको छ,
जुका लाग्छन्।
मेरो मोजाभरि आएछ।
अनि
यो चाहिँ खुर्सानी है दाइ?
यो खुर्सानीको, हजुर यो खुर्सानी बिउ राख्यो, यो चाहिँ अहिले पछि लाउनलाई भनेर, पछिल्लो लटलाई यो पछिल्लो लट भनेपछि तपाईँको लगभग जेठ लाग्छ होला।
हजुर, पछिल्लो लटलाई। ए हजुर।
अहिले यहाँ 2 पात 3 पात भइरहेको छ।
हजुर
अहिले पो कति 1 पात 2 पात 3 पात भइरहेछ अहिले। यिनीहरू के लाउनु छ, हिजो आज भ्याइरहेको छैन। हेर्नुहोस्, यो मेरो पछिल्लो लटलाई यो खुर्सानी भयो, यो झारेर के लाउनु छ,
हजुर, गोड्न बाँकी छ।
गोड्न बाँकी छ।
यो बन्दै रहेछ है हजुरको घर चाहिँ यहाँ?
यो जम्मै यो घर बन्दैछ। यो घरले गर्दाखेरि केही भ्याइरहेको छैन, यो बारीहरू सम्हाल्न सकिरहेको छैन। झार फ्याल्नुपर्ने, अब यो कामको गर्ने कि यो कामको गर्ने। खुर्सानीहरू
हजुर हजुर।
हजुर यस्तो छन्।
ओके, अब हामी तपाईँको बारी हेर्छौँ होइन।
हजुर
यो ठाउँमा यो बारीमा यसरी यो प्याज लगाउनु भएको छ, खुर्सानी लगाउनु भएको छ, त्यसपछि गएर यहाँ विभिन्न खालका लसुन लगाउनु भएको छ।
हजुर
जाँगर चाहिँ कहाँबाट आउँछ दाइ हजुरलाई यस्तो यो?
होइन, अब किसानै भइसकेपछि तपाईँको यो अब हाम्रो चुल्हामा लाग्ने चिजहरू जम्मै हामी किसानले बनाउनुपर्छ होइन। यहाँ मान्छे चाहिँ किसान भन्ने छ, बजारबाट किनेर लिएर खाने हुँदैन, आफू खानुको लागि बनाउनुपर्छ भनेर सबै चुल्हामा लाग्ने चिजहरू जम्मै बनाएको छौँ हामीले।
हजुर, बजारमा चाहिँ बिक्री गर्नु भएको छैन?
बजार बिक्री गर्नलाई तपाईँ बजार टाढो छन्, साधन छैन, बोकेर लगेर साध्य छैन, त्यही भएर खानको लागि मात्र बनाइरहेको छु।
हजुर। ए ए ए बोकेर लान चाहिँ अलिक गाह्रो छ भन्नुहुन्छ होइन?
यो अलिक गाह्रो छ बोकेर लानलाई, तपाईँको बाटो घुमेर जानुपर्छ उताबाट, यताबाट जाँदा नि घुमेर जानुपर्छ बस भेट्ने गरी।
हजुर।
यहाँ तल्लोबाट सडकको बाटो बनाइदिएको छैन स्थानीय सरकारले, सडक बाटोलाई तपाईँको प्राथमिकता दिएको छैन।
हजुर।
प्रधानमन्त्री स्वरोजगार आउँदा पनि यही सडकलाई पनि फोकस गर्छन् उहाँहरू, अनि सडकमा टोलाउँछन् 8-10 जना होइन, अनि 7-8 लाख रुपियाँ पैसा पचाउँछन् वर्षेनी, त्यतिमै सिध्याउँछन् स्थानीय सरकारको नीति।
हजुर। गाह्रो गाह्रो छ है देशमा।
हजुर गाह्रो छ। अनि गोठालोले फलायो के गर्ने, अनि हामी त खाने खाने यो बढी भागहरू गाईलाई दिने, बाख्रालाई दिने, अनि फर्सीहरू त्यस्तै गरेर दिइरहेछ।
हजुर
बन्दकोपी काउलीहरू हामी त्यसरी दिइरहेछौँ।
हजुर। ए उत्पादन भएका चिज चाहिँ बजारसम्म लान सकिराख्नु भएको छैन?
सागहरू अहिले सकिरहेको छैन। यहाँ गाडी बोलाउनलाई चाहिँ टिप पुगेको छैन, मान्छेले बोकेर साथै छैन, साथै छैन।
हजुर, साध्यै छैन है। यो गाउँमा तपाईँहरू बस्न थाल्नुभएको कति समय भयो त यो?
यहाँ हामी बसेको चाहिँ 5 वर्ष भयो। म बसेको चाहिँ, म जन्मेको यहीँ हो।
हजुर, तपाईँ जन्मेको ठाउँ यही हो? यो गाउँको नाम के भन्छ अरे?
यो गाउँको नाम करमरेङ भन्छ।
करमरेङ।
हजुर,
करमरेङ भने चाहिँ के केही थाहा छ हजुरलाई?
यो करमरेङ भनेको चाहिँ यो उ बेला तपाईँको बाबु बाजेको पालो चाहिँ यहाँ हाम्रो यो बारीमा चाहिँ त्यो कडु लाउने रहेछ कि कडु।
हजुर।
अनि पुरै यो गाउँैभरि चाहिँ कडु लाउने रहेछ। अनि कडु कडु भन्दा भन्दा अनि करमरेङ भएछ कि पछि चाहिँ, अनि करमरेङ भएको।
ए करमरेङ गाउँ यो।
हजुर, नत्र यो चाहिँ पहिले कडु लाउने रहेछ।
हजुर।
यो करमरेङ भने चाहिँ तपाईँको हाम्रो ठ्याक्क यो करमरेङ भइदियो अहिले।
ए हजुर
तपाईँको कडुलाई कडु कडु भयो होइन, कडु चिन्नुहुन्छ नि तपाईँ, त्यो कडु भयो होइन।
हजुर।
कडु लाउनेलाई यो बारीलाई चाहिँ मराङ भन्छ होइन हाम्रो तामाङ भाषाबाट।
हजुर हजुर।
अनि कडु मराङ कडु मराङ भन्दो रहेछ। अनि त्यसपछि करमरेङ भनिदियो भइदियो पछि।
ए कति जति छन् तपाईँहरूको यहाँ? सबै तामाङ बस्ती नै हो?
जो यो जम्मै टोटल तामाङ बस्ती हो, सबै तामाङ बस्ती हो।
सबै तामाङ बस्ती। कति जति जनसङ्ख्या छन् यहाँ अहिले तत्काल?
यहाँ अहिले धेरै छैन, तपाईँ 25-30 जना होला, 25-30 छैन अहिले 11 घर छ।
25-30 घर।
11 घरमा तपाईँको 25-30 जना जम्मा।
ए पहिला चाहिँ कति थिए यो गाउँमा मान्छे?
पहिला यहाँ 60-65 घर थियो यो भुइँचालोभन्दा अगाडि।
हजुर हजुर
अनि मान्छे चाहिँ थियो होला त्यतिमा अब प्रत्येक जानमा 10 9-10 जना 9-10 जना थियो, लगभग 5-6 जना मान्छे थियो।
हजुर।
अहिले छैन, सबै बगेडार तलतिर बजारतिर, प्रायः बजारमा गयो सबैजना।
प्राय बजारमा। किन यो ठाउँमा भूकम्प आएर कि त्यो यस्तो पहिरो सहिरो जाने भएर के कारणले?
यो भूकम्पले घर लडायो।
हजुर।
भूकम्पले घर लडाइसकेपछि तपाईँको सबैको मन लडाएछ। अब यो गाउँमा बस्ने होइन, सहरमा बस्नुपर्छ भनेर जम्मै सारे भयो।
ए
मेरो यतातिर अब यहाँतिर लसुन भयो होइन, यहाँ खुर्सानी बेर्ना भयो, यहाँ प्याज भयो।
हजुर हजुर
अब यो प्याज पनि हो, यता लसुन छ, यो प्याज भयो, यहाँ लसुन छ।
हजुर।
अनि लसुन त्यो माथि पनि छ, माथि पनि छन्। अनि प्याज भयो। यता माथि यो बाख्राकोटदेखि माथि चाहिँ दाइको हो।
ए हजुर
दाइले पनि टन्नै लाउनु भएको छ। यो बेर्नाहरू मैले बनाएको हो, प्याजको बेर्ना पनि।
हजुर हजुर
यो प्याजको बेर्नाहरू मैले किनेर ल्याएर, गेडा किनेर ल्याएर छरेको।
हजुर।
अनि सबैलाई उहाँहरूले चाहिँ किनेर लाउनु भयो।
अब सबैजना सहरमा बसिराख्दाखेरि दाइ कहिलेकाहीँ तपाईँलाई विरक्त लाग्दैन? किन यो गाउँमा यो दुःख गर्नु जस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। अब हाम्रो जिन्दगी भनेको तपाईँको अब 40 कटिसक्यो।
हजुर,
40 कटेको मान्छेहरू सहर बसेर काम छैन, सहरमा परिश्रम गर्नुपर्छ।
परिश्रम गर्नुपर्छ भन्ने
अब रोग लाग्दै जान्छ होइन, यो 40 पछि त हो बढी रोग लाग्ने।
हो।
अनि सहरमा भनेको अब खेती गर्ने ठाउँ छैन, काम गर्ने श्रम गर्ने ठाउँ छैन।
हजुर
अनि त्यही श्रम गर्ने भनेको अब अर्काको कुल्लीमा गयो भने श्रम गर्ने हो, काम गर्ने हो, नत्र त्यो कोठामा हात बाँधेर बसेर चाहिँ काम छैन।
हजुर।
हाम्रो यो हात जति फैलायो त्यति नै यो विकास हुने हो होइन।
ए ए
यो बाँझो फोरिन्छ, बाँझो फोरियो सुन फलिन्छ।
हो हो
हात बाँधेर त केही हुँदैन नि भनेर चाहिँ म यो बाँझो पल्टाउन आएको।
हो। ए सहर छोडेर।
यो बाँझो फोर्न, यो हेर्नु, यो बाँझो यसै बाली फोरेको हो, यस्तो यस्तो बाँझो थियो।
हजुर। लामो समय विदेश बस्नुभयो, विदेशको दुःख पनि थाहा पाउनुभयो, नेपालमै काम पनि गर्नुभयो प्राधिकरण टेलिकममा होइन?
हजुर, नेपाल टेलिकममा काम गरेँ मैले।
नेपाल टेलिकममा काम पनि गर्नुभयो।
हजुर,
अहिले आएर जे होस् यो काम पेसामा खुसी हुनुहुन्छ?
एकदम म यो पेसामा खुसी छु।
हजुर
तपाईँको हेर्नुहोस्, यस्तै यस्तै बाँझो फोरेको, यो बाँझो फोर्दा फोर्दा त्यहाँसम्म आएको थियो, यहाँदेखि यतिकै छोडेको, यहाँ यतिकै छन्।
हजुर। हजुर
अहिले हेर्न सक्नुहुन्छ, यहाँ छोडेको बाँझो चाहिँ यस्तो छ।
हजुर।
अनि यो फोरेको बारीमा यस्तो राम्रो प्याज भइरहेछ,
गजब प्याज फलाउनु भएको छ।
यस्तो दामी प्याज भइरहेछ।
हजुर
अनि यही जमिनमा हेर्नुहोस् त तपाईँको, यहाँ चाहिँ यस्तो पुरै झार भइरहेछ, यहाँ यस्तो प्याज भइरहेछ। अनि हामीसँग तपाईँको यो पाखुरा बजार्नुपर्छ होइन, बजार्यो भने त सुन फल्छ तपाईँको होइन।
हजुर। सुन फल्छ भन्छन् नि होइन?
सुन फल्ने ठाउँ छ, माटो छ, तर सुन टिप्ने मान्छेहरू छैन यहाँ।
नेपालमा यही समस्या।
यही समस्या छ नेपालमा। हेर्नुहोस्, यस्तो दामी छ प्याजहरू। अब यो जेठमा पाक्छ मेरो यो प्याजहरू।
हजुर।
अब यो मैले फोर्दा फोर्दै अब यतिमै आइपुगेर मैले एन्डिङ गरिदिएको, छोडिदिएको थियो। यहाँ यस्तो बाँझो छ, यहाँ यस्तो मजाले प्याज भइरहेछ, यत्र यत्र बाख्रा छ।
हजुर। अब बाख्रा सँगसँगै बाख्राको मल पनि यहीँ सदुपयोग भयो होइन?
हजुर, बाख्राको मल यहीँ सदुपयोग भयो। यहाँ हाल्न नसकेर तपाईँको त्यत्तिकै फ्यालिरहेछ बाख्रा मल पनि।
हजुर।
अनि बाख्रा मलसँगै यहाँ गाईको गोबर छन्, गाईको गोबर पनि त्यत्तिकै छन्। अब यो मललाई कहाँ व्यवस्था गर्ने?
अलि व्यवस्थापन गर्नलाई गाह्रो भइरहेछ मल। यति तपाईँको स्थानीय सरकारहरूले अब हामी जस्तो यस्तो कृषकहरूलाई यो धेरै बाख्रा पाल्ने मान्छेहरूले चाहिँ उहाँहरूले केही तपाईँको सहयोगहरू गर्यो भने हामी यो मललाई तपाईँको यो मल यतिकै चाहिँ किसान लाग्दैन, यसलाई चाहिँ ठ्याक्क कुहाएर अनि कम्पोस्ट मल बनाएर हामी वितरण गर्थ्यौँ सस्तो मूल्यमा।
हजुर। हो हो।
तपाईँको हाम्रो लागत कति जाँदो रहेछ त्यो हेरेर त्यही अनुसारले तपाईँको 15-20 रुपियाँ केजीमा दियो भने किसानले पनि सस्तो मल पाइन्थ्यो।
हजुर।
अहिले हेर्नुहोस् तपाईँको मलको हाहाकार, अहिले मल पाइन्न भनेर अस्ति चैतदेखि मल ओसारिरहेको छ यहाँ गाउँमा।
हो।
मल हाल्छ असारमा, असारमा तपाईँ मल पाउँदैन भनेर किसानले पहिल्यै सोच गरिरहेछ चैतदेखि नै।
चैतदेखि नै मल बोकिराख्नु भएको छ है।
त्यस्तो समस्याहरू जम्मै अन्त्य हुन्थ्यो। तर स्थानीय सरकारको आशा गरौँ, हामी आफैले चाहिँ गर्न खोजिरहेछ।
आशा गरौँ होइन अब। हजुर।
अब हेरौँ, हामी नै बनाउँछौँ यो मलहरू पनि बिस्तारै।
हामी आफैले आफैले गर्ने हो, आफ्नो लागि आफै पौरख गर्नुपर्छ भन्नुहुन्छ नि दाइ।
हजुर हजुर, हामी आफै पौरख गर्नुपर्छ। हामीले गरेर सबै गरेर देखाइसकेपछि मात्र बल्ल सरकारले चाहिँ सहयोग गर्दो रहेछ, लोन पनि दिँदो रहेछ कि।
हो।
पहिले हामी यो गर्छौँ भनेर चाहिँ लोन माग्न जाँदाखेरि लोन नदिने होइन, हाम्रो कागजहरू यसरी फ्यालिदिने होइन, कुन पार्टीको मान्छे हो भन्ने, अनि हामी पार्टीको मान्छे होइन, हामी गोठालो हो भन्दाखेरि चाहिँ उहाँहरूले साइड यसरी लगाइदियो।
हजुर हजुर।
अनि धेरै मेरो यो मनमा दुख्यो, तपाईँको घोज्यो क्या। अनि घोजे भएर अनि म चाहिँ यस्तो उनीहरूको आश नगर्ने भनेर म आफै लागिरहेको छु, आफै मेहनत गर्छु होइन, आफूसँग भएको यो धनहरूले होइन कति सकिन्छ त्यो गरिरहेको छौँ।
आफै मेहनत गर्नुभएको छ। यो जङ्गल यो वनसँग माया छ, प्रेम छ होइन दाइ?
हजुर एकदम एकदम यो जङ्गल तपाईँको हाम्रो सास हो कि यो।
हजुर।
हामी अक्सिजन हेर्नुहोस्, बिरामी भएपछि अक्सिजन दिनु पऱ्यो भन्छ, अक्सिजन तपाईँको त्यति महँगो तिरेर अक्सिजन नभई नभई तपाईँको छटपटिरहेको छ उहाँ हस्पिटलमा। यो जङ्गलमा बस्दाखेरि यो जम्मै अक्सिजन हो यो, हेर्नुहोस् न, यो किन्नु पर्दैन, यो प्राकृतिक अक्सिजन आइरहेछ।
हो नि, प्राकृतिक आइरहेछ होइन, मेहनत गरौँ होइन, जिउ फुर्तिलो हुन्छ।
हजुर, मेहनत गरौँ, ए एकदम फुर्तिलो हुन्छ। हेर्नुहोस् हाम्रो हात यसरी पटपट फुटेछ, यसरी काटेछ, किनकि यो नङ्ग्रा खियाइरहेछ तपाईँको। यो 10 नङ्ग्रा खियाएपछि पो बल्ल फलिन्छ नि यहाँ, अनि नत्र यो हात यसरी बाँधेर बसेर त केही फल्दैन यहाँ होइन।
हो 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 हो।
केही हुनको लागि यो फैलाउनुपर्छ, हात फैलाउनुपर्छ, यो गोड्नुपर्छ, तपाईँ यो नङ्ग्रा यहाँ खियाउनुपर्छ माटोमा, अनि मात्र फलिन्छ। यसै पालि मात्र बनाएको यो बारी, त्यो बारी, त्यो, अनि त्यहाँ त खुर्सानी लगाइदियो पोहोर नै।
हजुर हजुर।
अब यो खुर्सानी गोडमेल गर्नु छ, अनि यहाँ चाहिँ खुर्सानीको बेर्ना छ, यो जम्मै खुर्सानी बेर्ना हो।
हजुर।
1 किलो खुर्सानी बिउ लिएर छरेको यहाँ त्यहाँ अलि माथि छन्। अनि हामीले गरेपछि यस्तो हुँदो रहेछ, नगरेपछि यस्तो हुँदो रहेछ। हेर्नुहोस् बाँझो, नगरेको यो, गरेको यो, यो एउटै जग्गा हो।
बाँझो है। गर्नुपर्छ भन्ने एउटा सन्देश दिन चाहनुहुन्छ तपाईँ चाहिँ विशेष।
गर्नुपर्छ, हजुर गर्नुपर्छ। हामीले गर्न सक्दैन भनेर हात बाँधेर बस्यो भने केही पनि हुँदैन, केही गर्दैन।
हो
हामी गर्न सक्छौँ भनेर गऱ्यो भने जे पनि सम्भव छ। यो कहीँ पारा फोर्नुपर्ने होइन, तपाईँको पहिला खेती गरिरहेको चिज हो यो।
हो। हजुर।
मान्छेले छोडेर केही दिन केही वर्ष मात्र त बाँझो भयो नि, नत्र यो उहिले जमानादेखिको बाँझो होइन,
हो। हजुर।
यो 10-15 वर्षको बाँझो केही होइन है।
छोडेर अब नगरेर होइन।
हजुर, यो छोडेर मान्छेले नगरेको, यो नगरेको बाँझो फोर्नलाई केही दिन मात्रै तपाईँको दुःख हुन्छ।
हजुर। गाई हो, दुईवटा गाई, एउटा बाछी रहेछ है।
मेरो चाहिँ गाई, हजुर एउटा बाछी छ, यसलाई पनि किर्न लागेको छ, आइज आइज लागेछ, किर्न आएको छ।
हजुर। 4 माना दुध दिने गाई यही होइन, 6 माना दिन्छ है।
यो 6 माना दुध दिन्छ हजुर। अहिले एक साँधे मात्र दिन्छ,
हजुर।
एक साँधे मात्र दुहुने गरेछन् अहिले।
ए हजुर, एक साँधे मात्रै दुनी गरेको छ आजभोलि।
हजुर, अहिले बाख्रालाई चाहिँ ठ्याक्क बाख्रा बच्चाहरूलाई चाहिँ दुध चाहिने रहेछ।
हो बाख्राको।
यो भैँसीको दुध भन्दा नि गाईको दुध चाहिँ राम्रो हुँदो रहेछ।
हजुर
अनि त्यही भएर मैले गाई दुईवटा थियो, दुईवटा दुहुनो थियो, अनि एउटा चाहिँ बेचिहालेँ,
हजुर। ए ए ए
अनि यो एक मात्रै छन् अहिले। यो खुर्सानी बिरुवा, यो छरेको खुर्सानी बिरुवाहरू
हजुर। कति हजार जति बिरुवा छ होला दाइ यहाँ?
खै अब एक केजीमा मैले यसो अन्दाज गर्दाखेरि चाहिँ लगभग एक केजीमा 50-60 हजार बोट त हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
अब यो गने छैन, उम्रेछ, निकै बाक्लो छ, अब उम्रिरहेछ।
हजुर
यो लगभग एक हप्ताभित्रमा मजाले हलक्कै आइहाल्छ।
हजुर।
यिनीहरू चाहिँ जम्मै यो एउटा पनि झार छैन, जम्मै यो खुर्सानी हो,
सबै खुर्सानी हो है।
सबै खुर्सानी हो।
तर तपाईँ निकै जाँगरिलो हुनुहुँदो रहेछ।
होइन,
यसपालि कति हजार बोट रोप्ने विचार गर्नुभएको छ खुर्सानी?
यो अब यसले कति कति हजार बोट हुन्छ त्यति सबै रोप्ने हो।
ए, यो के खुर्सानी हो दाइ? यो अकबरे हो कि?
यो अकबरे खुर्सानी हो।
हजुर।
यो नक्कु सिडबाट लिएर आएको मैले उसमा ललितपुरमा गएर।
हजुर।
नक्कु सिडको चाहिँ अब ओरिजिनल हो भन्छन् उहाँहरूले, ग्यारेन्टी दिनुभएको छ क्यारे।
हजुर।
अनि त्यही भएर मैले त्यहाँ ग्यारेन्टीबाटै ल्याएर चाहिँ रोपेको, छरेको।
हजुर।
ल एउटा बोट आइहाल्यो, यत्रो यत्रो भएर छ।
हजुर।
यहाँ झार फ्याल्न थालेको, एउटा आइहाल्यो। यहाँतिर गाडिदिउँ,
खेर किन फाल्नु होइन दाइ, मेहनत गरेको चिज हो नि।
खेर किन फ्याल्ने, यत्रो पैसा परेको छ, यस्तो मेहनत छ। तपाईँ यो एक बोटबाट 1 किलो आउँछ, पछि 1 किलो खुर्सानी फल्छ यसको अवधि भएर एक सिजनमा।
हजुर, 1 किलो खुर्सानी फल्छ है?
मैले चाहिँ त्यति अन्दाज गरेछ, अब कति फल्छ थाहा छैन।
हजुर हजुर।
ल हेर्नुहोस्, यो ठुल्ठुलोहरू त ठ्याक्कै अब लगभग रोप्ने बेला भयो।
हजुर।
यिनीहरू छान्दै छान्दै रोप्नुपर्छ। अब सबै एकैचोटि त हुँदैन, एकैचोटि एकै दिनमा रोप्नु पनि सकिन्न।
हजुर। हो।
अब योहरू छान्दै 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 रोप्नुपर्छ। यो सबै खुर्सानी हो मेरो।
ए हजुर।
यो मुनि पनि छ, अझ त्यहाँ केलाउँदैछ, माथि पनि छ। यतिले चाहिँ कति हजार बोट हुन्छ त्यति हजार रोप्ने हो यसपालि।
ए ए
यसपालि सुरुवात, त्यसपछि अर्को वर्ष भएन भने अनि यो बाँझोहरू सबै यसरी फोर्दै यो खुर्सानीलाई चाहिँ के छ भने तपाईँको बाँदर नलाग्ने, बाँदरले दुःख नदिने, दुम्सीले दुःख नदिने भएर चाहिँ यो खुर्सानी खेती अपनाएको मैले।
हजुर। हजुर। ए
नत्र मलाई चाहिने चाहिँ मकै चाहिएको, बाख्राको लागि मकै चाहिन्छ।
हजुर।
तर बाँदर र दुम्सीले असाध्यै सतायो, सताइसकेपछि चाहिँ अनि चेन्ज गरेको मैले, यो परिवर्तन गरेको।
हजुर। ए ए ए यो हजुरको बाख्राको खोर बनाउनु भएको है सर?
हजुर, यो मेरो बाख्रा खोर हो, 2080 सालमा बनाएको यो खोर।
हजुर।
यहाँ चाहिँ मैले
यो बोको चाहिँ चराउन लाने गरेको छैन सर?
यो बोको चाहिँ यो चराउन जाँदैन, देखिहाल्नुभयो चराउन त्यस्तै अब जङ्गल जानुपर्छ, भिर जानुपर्छ, ढाडमा जानुपर्छ।
हजुर, त्यो भिर भिर हिँड्नुपर्छ होइन? हजुर, बयर बोको कति हालेर ल्याउनु भयो सर यहाँ?
यिनीहरू यो बोयर बोको
यो यहाँ हुँदो रहेछ यो बोको?
यो हुन्छ कि भनेर अब हामीले चाहिँ आश गरेर लिएको।
हजुर।
यसलाई 60,000 तिर्यो।
हजुर।
यो प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ 50%मा अनुदान भनेर भन्नुभएको थियो उहाँहरूले।
हजुर।
अनि खोज्न जानु पनि पर्ने पनि हामी नै, एक हप्ता लाग्यो खोज्न जानलाई, एक हप्ता दौडेर गएर बल्ल पाएँ।
हजुर।
अनि यसलाई 60,000 तिरेँ मैले।
हजुर।
अनि सरकारले चाहिँ के भन्छ भने 50% अनुदान हो भन्छ।
हजुर।
60,000 मैले तिरेछौँ, तर उहाँहरूले 20,000 भन्दा दिन्न अरे क्या। त्यही भएर अनि मलाई चाहिँ यसपालि चाहिन्न भनेको। मैले यसपालि एउटा केही पनि एउटा सिओ सुद्धा पेस गरेको छैन।
ए
अनि उहाँको प्रधानमन्त्री कृषि आधुनिकीकरण चाहिँ यत्रो बाख्रा पाल्ने मान्छे तपाईँ किन रिसाएको, किन माग नगरेको भनिरहेको थियो।
ए हजुर।
अनि मैले भनेको मलाई केही चाहिँदैन अब, किनकि 60,000 बोकालाई तिरेर ल्याएछ, 50% अनुदान भनेछ होइन। उहाँहरूले 20,000 दिने अरे, 20,000मा पनि रासो काटेर तपाईँको 18,000 पाउने, 18,000 पाउनलाई मैले त्यत्रो चाहिँ डकुमेन्ट मिलाउनु पर्ने होइन, अब दौडधुप गर्नु पऱ्यो।
त्यही त, दौडधुप होइन? हजुर।
त्यसपछि तपाईँको इन्सुरेन्स चाहिन्छ अरे होइन।
हजुर।
इन्सुरेन्सवालालाई फोन गर्दाखेरि प्याक छ हुँदैन भन्छन् होइन। अनि ल आउनुहोस् न यहीँ मिलाइदिन्छु भन्छन्। अनि एनएलजी इन्सुरेन्स जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो, अब तपाईँ कहाँ गएर गर्न सकिन्न, हामी कागजपत्र मिलाइदिन्छु, त्यही त्यहाँबाट पाउने अनुदान पाउनुको लागि भनेर उहाँहरूले कागजपत्र मिलाइदिनु भयो।
हजुर।
त्यस्तो नक्कली कागजपत्रहरू मिलाएर चाहिँ खाने रहेछ कि। अनि मलाई चाहिँ यस्ताहरू केही चाहिन्न भनेर मैले यसपालि केही एउटा केही पनि मागेको छैन, नलिने म।
ए ए ओके।
धेरै दुःख दिँदो रहेछ यो सरकारले दिएको अनुदानहरू।
हजुर।
यो अनुदानको पछाडि लाग्यो भने किसान बन्दैन, किसानहरू झन् निराश हुन्छ, हपलिस हुन्छ अनि छोडिदिन्छ सबै। बरु त्यस्तो पछाडि लाग्ने होइन, हामी आफै गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
ओके।
अनि हाम्रो चाहिँ बाख्रा गइसकेपछि यसरी सफा गर्छ, दिनदिनै सफा गरिन्छ, एकदम सफा गरिन्छ।
सफा रहेछ हजुरको खोर है?
यो मुनिको बड्कौलाहरू हामी हप्ता हप्तामा सफा गरिदिन्छ, हप्तामा एकचोटि।
हजुर।
बड्कौला चाहिँ तपाईँको ठ्याक्कै एकदम सुलभ छ, यो कुनाबाट कुनाको चाहिँ जम्मै यहाँ तल आइपुग्छ, तलको चाहिँ ठ्याक्कै त्यहीँ बसिन्छ।
ए हजुर।
अनि यहाँबाट सोहोरहरू चाहिँ तल फ्याल्ने गर्छौँ हामी वर्षेनी।
ए ओके।
यो काठहरू तपाईँको एकदम बलिया छ हाम्रो, एउटै काठहरू हेर्नुहोस्, कहीँ जोइन छैन, एउटै सिँगै हो, 11 फिटको।
हजुर। ए ओके।
यो योजनाहरू चाहिँ जम्मै मैले बनाएको, यो एस्टिमेटहरू चाहिँ यसरी बनाउने, यो फलेक यसरी बार्ने भनेर चाहिँ हजुर मेरो आफ्नै कन्सेप्टले हो।
ए तपाईँको आफ्नै कन्सेप्ट? हजुर।
अनि फलेक यसरी बार्ने भनेर चाहिँ अनि कुनाबाट चाहिँ सेड आउँछ, सेड आउने भएर चाहिँ यो पहिले फलेक ठोक्यो, त्यसपछि चाहिँ जसले ठोक्यौँ, यो भइसकेपछि चाहिँ एकदम न्यानो हुन्छ।
हजुर। पुरै बारिदिनु भयो। हजुर।
अनि उनीहरूलाई शीतल चाहिन्छ, शीतलको लागि चाहिँ यो बाहिरबाट चाहिँ अनि जाली राखिदिएको।
हजुर, जाली राख। र यो यति सजिलो थिएन आजको यात्रा, निकै कष्टकर र निकै अविस्मरणीय यात्रा थियो। र मेरो मोटरसाइकल बिग्रेको थियो र अहिले चाहिँ बनाएर म यहाँ अब फर्किँदैछु काठमाडौँ।